मलाई एकदमै कस्तो नराम्रो लागिरहेछ। हुन त यो विषय मेरो होइन, नानु सिंह म्यामको अनि छोरा आयुष बाबुहरूको अरूको घरको मामलेमा बोल्न त मलाई त्यति मन थिएन, तर यो परिवार छुटेको देख्दा, फुटेको देख्दा एकदमै पीडा हुन्छ। यो परिवारमा कहाँ भुल हुन गयो, कसरी यस्तो हुन गयो? परिवार फुट्नुभन्दा जुट्नु राम्रो जस्तो लाग्छ। परिवार फुट्यो भने कहिले शान्ति नै हुँदैन, कहिले राम्रै हुँदैन। परिवारमा हो कहिले कसो ठ्याटङ ठुटुङ भइन्छ, मतभेद हुन्छ, तर किन कसरी भयो र हामी परिवारभित्रमा कसको कमी कमजोरी छ त्यो बुझेर त्यसलाई सच्याएर अघि बढ्नु नै एउटा परिवार हो जस्तो लाग्छ। परिवारभन्दा ठुलो साथ र आँट दिने अरू को नै हुन्छ र? तर आज एउटा आमाको चित्कार, जसले एउटा बच्चाको माया पाउन सक्छ चाहन्छ, जसले हुन सक्छ हिजोको दिनमा त्यही बच्चाको लागि उसले सङ्घर्ष गरे होला, धेरै दुःख पीडा गरे होला, ऊ नङ्गी पनि होला, तर परिस्थितिले उसलाई बाध्य बनाएको हुनसक्छ। आयुष बाबु, तिमी धेरै ज्ञानी छौ, तिमीलाई सबै कुरा पुगिसकेको छ, तर संसारमा सबै कुरा पाउँछौ, तर आमा कहिले पाउँदैन बाबु। जब त्यो आमा जिउँदा हुँदा तिमीले त्यो आमालाई तिरस्कार गर्छौ भने तिमीले जति कमाएर जति ठुलो ठाउँमा पुगे पनि त्यो कहिले पनि मान्य हुने जस्तो लाग्दैन मलाई। एउटा आमा बिनाको घर अपुरो लाग्छ र एउटा सन्तान बिनाको घर पनि मलाई अपुरै लाग्छ। म दुवैजनालाई हेर्छु, एकदमै माया लाग्छ। हेर आयुष बाबु, तिमी सानो हुँदाखेरि तिम्रो आमाले धेरै चोटहरू खपेको छ, धेरै सङ्घर्ष गरेको छ आफ्नो परिवारको लागि, एउटा बच्चाको सुनौलो भविष्यको लागि उसले धेरै दुःख गरे। हामी आमाहरूले आफ्नो बच्चाहरूले गरेको गल्तीहरू हर पल ढाकछोप गर्छौँ, हर पल बच्चा भनेर हामीहरू छोडिदिन्छौँ। तिमी किन एउटा आमालाई, मेरो आमाको ल आमाले गल्ती नै गरे कि भए पनि, मेरो आमाको बुद्धि यस्तै भए पनि, जे भए पनि, जस्तो भए पनि उहाँ मेरो आमा होइसक्छ, मेरो आमा हो भनेर रेस्पेक्ट गर बाबु, बिन्ती छ। म तिम्रो कोही पनि पर्दिनँ, तर एउटा आमा भएको नाताले यो फिल गर्न सक्छु। हामी आमाहरूले बच्चामा आफ्नो छोराछोरीको भविष्यको लागि छोराछोरी त्यागेर टाढिनु पर्छ। यसको मतलब यो होइन कि हामी आफ्नो खुसीहरू, आफ्नो स्वार्थको लागि आफ्नो बच्चा छोडेर जान्छ, त्यो कदापि होइन। यदि तिम्रो आमा तिमीलाई छोडेर बाहिर नगएको भएदेखि आज तिमीले एउटा उच्च शिक्षा हासिल गर्न सक्दैन थियो होला। मलाई एकदम भन्न गाह्रो लागेको छ। हो, ती आमालाई ती के तिमीसँग तातो तातो गरेर हिँडाउने, तिमीसँग खेल्ने, त्यो बच्चाले पहिलोचोटि आमा भनेको शब्द सुन्ने, आफ्नो बच्चा पहिलोचोटि हिँडेको हेर्ने उसको चाहना थिएन होला र? तर पनि ऊ तिम्रै लागि बाहिर गए। आज सबैजना अट्छ, तिमीले, तिम्रो वाइफले, एलिजाले पनि त्यहाँ घरमा बस्ने स्टाफ बहिनीलाई कति माया गर्छ, उसको हरेक दुःख सुख बुझेको जस्तो देख्छु म। तर ती सबै कुरा बुझ्नेलाई एउटा आमाले गल्ती नै गरे भने पनि माफ गर्न सक्दैन र बाबा? गल्ती गर्ने भन्दा त माफ दिने मान्छे ठुलो हुन्छ नि बाबु। तिमी धेरै समझदार छौ। आमाले धेरै गल्ती गरे होला नि हिजोको दिनमा मानौँ, तर पनि तिम्रो आमा त आमै हो नि।
भोलिको दिनमा आमा दुर्घटनावश केही भइहाल्यो भने त्यो आमा त तिमीले पाउँदैनौ नि। तिम्रो आमाको नाम के हो भन्दा तिमीले पक्कै नानु सिंह नै भन्छौ होला, अरू आमाको त नाम लिँदैन होला नि बाबु। त्यही भएर प्लिज बिन्ती छ, फ्यामिली नफुट्नु। फ्यामिली फुटे टुट्यो भने कहिले त्यो फ्यामिलीमा शान्ति नै हुँदैन। न तिमीलाई हुन्छ, न तिम्रो आमालाई हुन्छ, न तिम्रो हजुरमुवालाई हुन्छ, न तिम्रो मामालाई हुन्छ। सबै परिवार भताभुङ्ग हुन्छ। भताभुङ्ग परिवारलाई पनि मिल्याउन सकिन्छ, मिल्न सकिन्छ। यो समाजले तपाईँहरू आमा छोरा मिलेको हेर्न चाहन्छ। मलाई लाग्छ जहाँसम्म आमा छोरा मिल्नुभन्दा राम्रो केही पनि होइन। ती आमालाई केही चाहिएको छैन, तिम्रो न्यानो माया भए पुग्छ, तिम्रो न्यानो छारी भए पुग्छ। बाबु प्लिज बिन्ती छ, आमालाई माया गर, आमालाई तिरस्कार गर्ने काम नगर। हुनसक्छ भोलि, अहिले तपाईँकोमा सम्पूर्ण कुरा छ, सबै कुरा छ र त तपाईँलाई त्यो दुःख के हो फिल हुँदैन। यदि तपाईँ पनि म आमाकै ठाउँमा हुन्छ अनि यो नहोस्, अनि तपाईँको साथमा एउटा माया गर्ने व्यक्ति आफ्नो श्रीमती गुमाउनुहुन्छ र एउटा त्यो श्रीमतीबाट बच्चा हुन्छ, तपाईँसँग केही नै छैन, रोजगार पनि रोजगार छ तर त्यो रोजगारले त्यो बच्चालाई धान्न गाह्रो हुन्छ, घर चलाउन गाह्रो हुन्छ र तपाईँ पनि आमा जस्तो विदेश हिँड्नुपर्छ र त्यो बच्चासँग टाढो हुँदा त्यो पल त्यो क्षणिक तपाईँलाई नआओस्। तपाईँसँग त सबै पुगिसकेको छ, तपाईँलाई यो कुराको फिल हुनै सक्दैन, मतलब मेरो मतलब यो पोसिबल छैन। तर यदि तपाईँले पनि दुःख गरेर आफ्नो श्रीमती गुमाएर आफ्नो बच्चालाई तर बच्चाको छटपट्टि, बच्चालाई भेट्नु मन लाग्दा, बोल्न मन पर्दा, उसलाई काखमा राख्न मन लाग्दा जब त्यो चिजबाट तपाईँ टाढो हुनुहुन्थ्यो नि, तब आमाको महत्त्व बुझ्नुहुन्थ्यो बाबु। र सम्पूर्ण टिकटकमा अहिले आफ्नो आफ्नो रायबाट बोलिराख्नु भएको छ। प्लिज बिन्ती छ, आमालाई पनि केही नभनिदिनुहोस्, छोरालाई पनि केही नभनिदिनुहोस्। हामीले हाम्रो समाज बदल्नुपर्छ जस्तो मलाई लाग्छ। सबैजनाले आमा छोरा परिवार मिलाउने काम गरौँ, कोही नराम्रो हुँदैन, कसैलाई पनि मन चित्त दुखाउँ यो यस्तो होस् भन्ने धारणा कसैको हुन्छ जस्तो लाग्दैन। समय र परिस्थितिले कहिलेकाहीँ नचाहँदै नचाहँदै पनि यस्तो हुन्छ जस्तो मलाई यो परिस्थितिहरू आउँछ। तर यस्तो परिस्थितिमा हामी समाजहरूले पनि आमा छोरा मिलाउनुमै सबैभन्दा ठुलो भलाइ हो र हाम्रो समाज परिवर्तन भएको एउटा उदाहरण हुन्छ जस्तो मलाई लाग्छ। हामी आमालाई पनि नकोसौँ, छोरालाई पनि नकोसौँ, बुहारीलाई पनि नकोसौँ, कसरी हुन्छ घर मिलाइदिने काम गरौँ। र नानु सिंह, आयुष बाबु, अलिजे बुहारी सबैजना मिल्नुभन्दा ठुलो संसारमा केही छैन। मरेर हामी केही लाँदैनौँ। बाँचुन्जेल जबसम्म तपाईँहरू मिल्नुहुन्न नि, न आयुष बाबु तपाईँ जति भिडियोमा हाँस्नु भए पनि अनि नानु म्याम पनि जति हाँस्नु भए पनि भित्री आत्मा कहिले पनि हाँसेको हुँदैन। कहिले जतिसुकै धन सम्पत्ति गाडी हिरामोती दौलत किन नहोस् तर पनि सुख शान्ति भने कहिले मिल्दैन। सुख शान्ति त एउटै कुरामा हुन्छ जहाँ परिवारको मेल हुन्छ। कोसिस गर्नुहोस् प्लिज, तपाईँहरूको यो फुटेको परिवार फेरि जोड्ने कोसिस गर्नुहोस्, हाँस्ने कोसिस गर्नुहोस्, परिस्थितिलाई बुझ्ने कोसिस गर्नुहोस् भन्दै बिदा लिन चाहन्छु। यस भिडियोमा म धेरै बोलेको भए र मेरो कुराले कसैलाई असर गरेको भए माफी चाहन्छु। Thank you for watching everybody. Bye.